मैले भनेको थिएँ 2082 सालको जुन चुनाव भयो फागुन 21 गते बेलुका मलाई भक्तपुरको प्रहरी हिरासतमा राखेको थियो। त्यहाँ पुलिसका ठुल्ठुला मेडल लगाएका, ठुल्ठुला फुली लगाएका पुलिसका र आर्मीका मान्छेहरू गएका थिए। मैले उनीहरूलाई एउटै शब्द भनेको थिएँ। के भनेको थिएँ भने नि, डाक्टर साहब, यो धरतीले तपाईँहरूलाई जन्मायो, यो धरतीले तपाईँहरूलाई हुर्कायो, यही धरतीमा तपाईँहरू खेल्नुभयो, यही धरतीले आज तपाईँहरूलाई जागिर दियो, यही धरतीले तपाईँहरूलाई आज फुली दियो, मेडल दियो, एसपी बनायो, एसएसपी बनायो, आइजिपी बनायो, आर्मीको जर्नेल बनायो, आर्मीको चिफ बनायो, आर्मीको कर्नेल बनायो, आर्मीको मेजर बनायो। आज यही धरतीलाई आज चुनाव गराएर वैधानिक रूपमा विदेशीको हातमा सत्ता सुम्पिनुभयो। यसमा मलाई दुःख लागेको छ। यो इतिहासले तपाईँहरूलाई कहिल्यै पनि क्षम्य गर्दैन, माफ गर्दैन। तपाईँहरूका सन्तान मासिएर जान्छन् भनेको थिएँ मैले 21 गते बेलुका। हेर्दै जानुहोस्, यहाँ मैले गम्भीर कुरा गरेको छु। विकास त भएको थियो, गाउँमा बाटो पुगेको, बाटो नपुगे होइन, तर गाउँमा हिँड्ने बाटो, जो बाटामा हिँड्ने मान्छे पो साउदी पुगे त। कुरा त्यहाँ हो नि दुःखको। सजिलो छ भन्दैछ नि अहिले 100 बुँदे मैले पनि हेरेँ, म त काम गर्ने मान्छे हुँ। 10% निःशुल्क बेड त त्यो हामीले दिइराखेकै छ नि, 10% स्कुलमा कलेजमा पढाउनु त्यो हामीले पढाइराखेकै छ नि। मैले अहिले पोहोर मेडिकल कलेजमा 50जना विद्यार्थी दिएको थियो, 5जना स्कलरसिपमा मैले पढाइदिएको, त्यो सरकारले पढाइदिएको र मैले फेरि पढाइदिएको। मेरो स्कुलमा कलेजमा यसपालि 60जना दिएको छ, 6जना फेरि पढाइदिएको छु, मैले पढाइदिएको छु।